हजुर मिडियाबाट
जय श्रीराम। हजुर हजुर भाइ, आशीर्वाद।
जय श्रीराम, जय श्रीराम।
कस्तो क्लोज गरेर रहेछ। जय शम्भो, जय जय बजरङबली हनुमान की जय, बाबा पशुपतिनाथ की। खै जय आवाज आएन है, कस्तो क्लोजबाट गरेको छ हेर्नु। ल भयो अब चाहिँ ओए मेरो झन्डै
हान भने त गई हो खै हान है। होइन मैले त्यसलाई हान भनेको।
गीता कहाँ जान लागेको?
कोटी होमको महायज्ञमा जान लागेको छु।
हो, ए ठिक छ ठिक छ।
नसकेर यो झोला मात्र बोकेको छु।
जय बजरङबली, जय शम्भो। यहाँ राख्ने हो।
जय शम्भो। पशुपतिको कैलाश डाँडामा कोटी होममा आइरहेका छौँ यति बेला हामी। हाम्रो चिरमा बहिनीहरू चिरमा पनि आउनु भएको छ, त्यहाँ चिर्बा हुनुहुन्छ अनि बहिनीहरू छन्। महादेव, हामी कोटी होममा आइरहेका छौँ यति बेलामा। जय शम्भो। पशुपतिमा एकदमै रमाइलो वातावरण, एकदमै स्वच्छ पवित्र वातावरण छ यति बेलामा। ऐतिहासिक कोटी होम साउनको 1 गतेदेखि सुरु भएको छ र तपाईँहरू पनि नजिक हुनुहुन्छ अथवा आउन पाएक पर्छ भने तपाईँहरू पनि आएर दर्शन गर्न सक्नुहुन्छ अनि जौ, तिल, कपुर, घिउ दान गर्न सक्नुहुन्छ। जय सियाराम, जय हनुमान। पशुपतिनाथको यो कैलाशकोट महादेवको प्राङ्गण हो, यो कैलाश डाँडा। यहाँ कोटी होम भइरहेको छ, एकदमै मनोहर दृश्य। सम्पूर्ण भक्तजनलाई
कोलोनी छ, मलाई थाहा छ। हो, त्यहाँबाट पाल्नु भएको छ एउटै प्लेट साजसज्जा सहित। यहाँहरूलाई आयोजक समितिको तर्फबाट विशेष सम्मान छ, किनकि हाम्रो यो कैलाश डाँडामा मलाई लाग्छ अहिलेसम्म सबैभन्दा सर्वोत्कृष्ट दान गर्ने दानवीरदाताहरूमा हजुरहरू पर्नु भएको छ। जोरदार ताली बजाइदिनु होला। त्यस कारणले पञ्चबाजाका साथीहरूले दाहिने परिक्रमा गराएर आदरणीय यस्ता मातृशक्तिहरू साँच्चै नै उहाँहरूको बलले, उहाँहरूको साहसले मात्र आज हिन्दू धर्म यति धेरै हामी हिन्दू धर्मावलम्बीहरू प्रखर
गच्छे अनुसारले आफूले जे सक्छौँ दान गर्न सक्छौँ होमको लागि भनेर। अनि यहाँ लेख्नु पर्दो रहेछ, यहाँ बहिनीले लेखिदिनुहुन्छ है, जिन्सी दान भनेर, जिन्सी सामान। अनि आफूले नगद दिन मन लाग्छ कि धुपबत्ती, जौतिल जे दिन मन लाग्छ यसरी दान गर्ने रहेछ।
त्यस कारणले पञ्चबाजाका साथीहरूले दाहिने परिक्रमा गराएर आदरणीय यस्ता मातृशक्तिहरू साँच्चै नै उहाँहरूको बलले, उहाँहरूको साहसले मात्र आज हिन्दू धर्म यति धेरै हामी हिन्दू धर्मावलम्बीहरू प्रखर मात्रामा अगाडि बढिरहेका छौँ।
किन नि केही होइन, भिडियोमा उगारिदिनु, गीत हाल्छु। भान्जी, जय शम्भो, जय श्रीराम, जय हनुमान, जय सारा।
उयसमा कपुर हालिदेऊ न।
कहाँबाट जानु त? कहाँबाट यताबाट हिँड्नु।
यताबाट जाउँ,
ए उताबाट।
यो उ त्यहाँ दिने, उ त्यहाँ दिने रहेछ।
खै यताबाट हाम्रो
जय शम्भो,
जय शम्भो, जय श्री राम।
जय श्रीराम।
जलेन सम्प्रोक्ष गन्धपुष्पैराच्छाद्य बिल्वपत्रं चाच्छाद्य मुद्रां प्रतिगृह्य मत्स्यमुद्रामासाद्य ॐ प्राणाय स्वाहा, ॐ अपानाय स्वाहा, ॐ व्यानाय स्वाहा, ॐ समानाय स्वाहा, उदानाय
यहाँ आनन्दले एक दिनभर बस्नु मन लाग्छ।
र मन पनि छ नि त, नलिउँ भन्दा पनि मनले लिइदिन्छ। मनले लिएपछि आँखाबाट आँसु झरिहाल्छ नि, रोइहाल्छ नि। अन्त रोएर आँसु झरेपछि फेरि सकि पनि त हाल्छ नि। कृष्ण कन्हैया लाल की हो कि होइन भन्नुहोस् त? सब चिज हुन्छ कि घुमी फेरि रोए पनि हाँसो पनि छ होइन, हाँसो फेरि आएपछि फेरि रुनु पनि छ। हो, यही हो कि माया चाहिँ, बुझ्नुभयो? माया के होला जस्तो लागेको थियो नि, हो यही हो। कहिले हँसाइदिन्छ अरे, कहिले रुवाइदिन्छ अरे यो मायाले। अनि हामी
अहिलेको लागि यो ध्वनि यन्त्र परम पूज्य माताश्रीलाई म अर्पण गर्न चाहन्छु।
कृष्ण कन्हैया सद्गुरुदेव महाराज की। आउनुहोस्, हामी फेरि कथाको श्रवण गर्नेछौँ।
माइजू
हेर्नुहोस्, यस्तो कार्य गरौँ जुन कार्यले गर्दा समाजमा सबैको उदाहरणीय होस्, चाहे त्यो।
सुन। हर हर शम्भो शिव महादेव। लुगा नि पहेँलो, माला पनि पहेँलो, हाम्रो त ठ्याक्कै। के लुगा च्यात्यो? ए हिँड्दा हिँड्दा हुँदै केही फरक पर्।
जय शम्भो,
उयो नानीलाई पठाउनु।
हर हर महादेव,
नाम के हो?
जय शम्भो। जय श्री राम। राम भगवान बस्नु भएको छ यता राधा कृष्ण। एकदम भिड छ। कोटी होममा आउनुहुने श्रद्धालु भक्तजनहरूको भिड हो यो चाहिँ। चिरबाको चाहिँ कति राम्रो भिडियो खिच्यो।
सबैको मन इच्छा पुरा गराइदिनु।